साउनी, पैसा।
जिते बड्डा।
ए बड्डा।
ओहो, के सन्चै छौ?
सन्चै छु। तिमीलाई कस्तो छ?
ठिकै छ।
के कति काम ल्यायौ कुन्नी?
त्यही त हो नि, गाउँमा बेरोजगार, यता केही काम पाइन्छ कि भन्ने। अनि के गर्छौ तिमी यहाँ?
के गर्नु, कलम समात्ने बेला यी नाम्लो समाइयो, अहिले यही भारी बोक्ने हो, बस्ने हो।
केही काम लगाइदे नि त।
यही भारी बोक्ने काम हो, तिमी गर्छौ र?
कमाइ कति हुन्छ?
कति हुनु, दुई छाक टर्छ, जीविका चल्छ, त्यति हो।
तँ जस्तो साथी भेट्यो के रे, म त अलपत्र परौला भन्ने सोचेको थिएँ।
एउटा सानो सानो कोठा ल्याएको छु, दुई भाइ मिलेर बसौँला क्यार।
हुन्छ, हुन्छ।
ल ल, खाना खाऊ अनि जाम्ला।
ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। अरू केही चाहिन्छ भाइ?
भोलि पाइँदैन?
यस्तो कुरा यस्तो ठाउँमा गर्नुहुन्न भाइ।
तरुनी भने के पाइँदैन?
घन्टाको 1500, रातिको 6500। ल, माथि गएर आइहालेँ है। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
भाइ।
आन्टी, के काम गर्नुपर्ने हो? मलाई त कस्तो अल्छी लागिसक्यो।
किन धन्दा मान्छेस् जुनुरी? बस, म दुई तीनजना साथीहरू लिएर आउँछु, अनि उनीहरूलाई खुसी पार्दे न है।
मतलब? मैले त बुझिनँ नि।
ठट लाटी, पैसा आउँछ क्या पैसा। तँ खालि आफ्नो मनको ढोका खोल्दे न है। है।
हुन्छ के? ल, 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 भइहाल्छ नि। ल, राखेँ।
सर, एकचोटि फोन दिनु मिल्छ? हाम्रा घरैलाई फोन गर्नुपर्ने थियो क्या।
ए, मिल्छ, लौनुस्।
हेलो।
हेलो।
कहाँ छै त? हाम्रा घरै हो है?
घरमै छु।
ए, देवी होइन र?
देवी होइन, लक्ष्मी हुँ।
ए।
भयो?
होइन रहेछ, अर्का घर पो परिछ।
कहाँ परेछ त?
खोइ, हस् है ल।
के हो दाइ, बुढीसँग भेट भएन? यतै हुनुहुन्छ त?
श्रीमती र छोरी आउने कुरा हो, मेरो फोन हराइगयो, भेटै भएको छैन भने।
ए, अनि दाइको घर चाहिँ कहाँ पर्यो नि?
मेरो दाङ हो हजुर।
अनि दाइले काम चाहिँ के गर्नुहुन्छ नि?
अब हामी नपरेका मान्छेलाई के काम पाइन्छ, यतै भारी बोक्छु।
यसो विदेश गएको भए हुन्थ्यो, यो भारी बोक्ने काम के गरिरा?
यो आँखो फुलो परेकालाई विदेशले कहाँ पत्याउँछ र हजुर, नजाने विदेश त।
त्यहाँ कस्ता कस्ता मान्छे विदेश पठाइसके, यो जाबो आँखाले के हुन्छ र?
अब त्यही भनेर एउटी दलालले मलाई फसाइहाल्यो पहिला, नजाने।
मेरो अफिस यहीँ नजिकै छ, जानु पर्यो भने सम्झिनुहोस् नि, यो मेरो कार्ड हो।
खै एकछिन मोबाइल ल्याउ त।
के गर्ने हो मोबाइल?
फोन गर्ने हो, के गर्ने हुन्छ मोबाइल पनि?
कसलाई फोन गर्ने हो?
पुलिसलाई फोन गर्ने हो। अब तिमीलाई जेलमा हाल्नु पर्यो के? यहाँ मान्छेलाई के तनाव छ?
लौ।
भागीराम।
हेलो।
भागीराम सर नमस्कार, म लालबहादुर अधिकारी।
ए, भन्नुहोस्, के सेवा गरौँ?
तपाईँले साँच्चीकै विदेश पठाउनुहुन्छ त?
म पठाइहाल्छु नि हजुर, मेरो अफिस यहाँ बसपार्क नजिकै छ, एकचोटि भेट्न आउनुहोस् न।
ए, ल हुन्छ, म सोध्दै आउँला नि त।
ए ल, आउनुहोस् है त।
भनेपछि विदेश जाने भयो बड्डा तिमी?
अब विदेश नगएर केही उपाय छैन, जाने भए हिँड तिमी पनि, उमेर घटाएर जान मिल्छ के?
भयो, उड्दा उड्दै त्यो प्लेनमा सास गयो भने। बरु मलाई यही नाम्लो ठिक छ बड्डा।
ल त्यसो भए म बुझेर आउँछु नि त है।
हुन्छ।
सर नमस्कार हजुर।
ए नमस्कार, बस्नुहोस्, अहिले मैले राखेँ है त फोन। भनेपछि तपाईँ विदेश जाने हुनुभयो?
हजुर। के तपाईँले साँच्चीकै विदेश पठाउनुहुन्छ त मलाई?
ढुक्क हुनुहोस्, तपाईँलाई म विदेश पठाउँछु। अँ साँच्ची, पासपोर्ट लिएर आउनुभयो?
पासपोर्ट त त्यो एउटीले खाइदिने हजुर।
पिर नगर्नुहोस्, प्रतिलिपि बनाउन मिल्छ। पर्खनुहोस् है एकैछिन, मेरो एउटा मान्छे छ के। हेलो, म्याम, एकजना मान्छे पासपोर्ट हराएर आउनु भएको छ। तपाईँको नाम के रे?
लालबहादुर अधिकारी।
लालबहादुर अधिकारीजी आउनु भएको छ, पासपोर्ट हरायो भन्दै हुनुहुन्छ, प्रतिलिपि निकाल्न पर्यो, 20,000 लाग्छ। अनि कति दिनमा आउँछ म्याम? एक हप्ता? ए ल। तपाईँको 20,000 लाग्छ अरे प्रतिलिपि निकाल्न, पासपोर्ट एक हप्तामा आउँछ।
त्यत्रो 20,000 त छैन त हजुर मसँग।
पैसा चाहिँ कति लिएर आउनु भएको छ नि अहिले?
अहिले त्यही 8-10 हजार होला।
ठिक छ, ल्याएको पैसा छोडिदिनुहोस्, बाँकी पैसा नपुगेको म हालौँला है त।
जो अब म तपाईँकै भरमा छु हजुर।
ढुक्क हुनुहोस् नि, तपाईँलाई म विदेश पठाउँछु।
पिर नगर्नुहोस्। यहाँ जत्तिकै मेहनत गरेर काम गर्नुभयो भने 50-60 हजार कोही जाँदैन तपाईँको।
लौ, म हजुरकै भरमा छु के रे।
पासपोर्ट आएपछि तपाईँको नम्बरमा फोन गर्छु।
हुन्छ, लौ म अहिले लागेँ है त।
ए ल ल, हस्।
खै फोन ल्याउ त एकछिन। मोबाइल त अफ छ त बड्डा।
गयो बड्डा, पैसा तिम्रो खोलामै गयो। ठक्क फेला परेछ।
म त्यसलाई त्यत्तिकै खान त कहाँ दिन्छु र म। म एकचोटि त्यहीँ गइ नै आउँछु।
जाऊ तिमी जाऊ, म यो सामान मिलाइकन आउँछु म पनि। जाऊ।
त्यो मेरो नामले ल्याइदे है।
ल ल।
भाइ, यो मेन पावर त बन्द छ त। भागीराम सरको फोन पनि लाग्दैन, कता गएछन्?
त्यही त दाइ, फोन पनि अफ छ। वरिपरि मान्छे भागे पनि भन्छन्, बन्द पनि छ।
तपाईले उहाँलाई विदेश पठाउँछु भनेर पैसा लिनुभएको हो?
होइन म्याम, म त गाउँ जान लाग्थेँ। एक्कासी आएर पछाडिबाट ढुङ्गाले हान्यो। यो को मान्छे हो? मैले यसलाई चिन्दा त चिन्दैन।
अझ झुटो बोल्छस्? मलाई विदेश पठाइदिन्छु भनेर पैसा खायो नि तैँले। तेरो अफिस जाँदा तेरो अफिस बन्द थियो। दुःख गरेर कमाएको पैसा म तँलाई त्यत्तिकै खान त कहाँ दिन्छु र? म मात्र होइन म्याम, म जस्ता धेरैको पैसा खाएर भाग्या छ यो। यसलाई कारबाही गर्नु पर्यो म्याम।
के उहाँले भनेको कुरा सत्य हो भागीरामजी? वास्तविकता के हो, सबै सत्य कुरा भन्नुहोस् है।
हो म्याम, मैले उहाँबाट पासपोर्ट बनाइदिन्छु र विदेश पठाइदिन्छु भनेर पैसा लिएकै हो। तर त्यो पैसा मैले सन्तोषी साउनीलाई दिएकै हो। मैले मान्छे लगेर दिए बापत साउनीले मलाई कमिसन दिन्थिन्। मैले उहाँ जस्तै 10-15 जनाको पासपोर्ट र पैसा पनि साउनीलाई नै दिएको छु। सन्तोषी साउनीले काम पनि नगरिदिने अनि कसैको सम्पर्कमा नआएपछि सबैले मलाई फोन गरेर धम्की दिन थाले। अनि म अफिस बन्द गरेर गाउँ जानलाई बस पार्कमा बस कुरिरहेको थिएँ। त्यही बेला उहाँ आएर मलाई मर्ने गरी टाउकोमा ढुङ्गाले हान्नुभयो म्याम। यसको मुख्य नायक साउनी नै हो। साउनीलाई समातेपछि मैले पनि न्याय पाउँछु र उहाँहरूले पनि आफ्नो पैसा फिर्ता पाउनुहुन्छ म्याम।
त्यसले म लगायत गाउँमा धेरैजना मान्छेको पैसा खाएर भागेको थियो। अब काठमाडौँ आएर यस्तो धन्दा गर्दै रहेछ। त्यसलाई जसरी हुन्छ समात्नु पर्यो म्याम। त्यसले त साह्रै गाह्रो बनायो हामीलाई।
हुन्छ, उहाँको डिटेल्स मलाई दिनुहोस्, हामी उहाँलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनेछौँ। हलदार साहब, सन्तोषी कार्कीको सम्पूर्ण विवरण टिपोट गर्नुहोस् र उहाँलाई पक्राउ गर्न तपाईको टोली परिचालन गर्नुहोस्।
त्यसले मेरो जिन्दगी पनि तहस नहस बनाइदिए। घरमा बुढा बाआमा छन्। कोरिया जान्छु भनेर गाउँबाट झिनो सपना बोकेर आएको कोठीको बास बनाइदिए। त्यसले त्यति मात्र होइन, वेश्यावृत्ति पनि गर्छ म्याम। गाउँका सोझा साझा युवतीहरूलाई धेरै पैसा कमाउने, राम्रो देश पठाउँछु भनेर लोभ देखाएर जबरजस्ती यौन धन्दा गराउँछे। त्यति मात्र होइन, आफ्नो होटलमा गुन्डाहरू पालेर धाक धम्की दिन लगाउँछे। त्यहाँभित्र एकपटक छिरिसकेपछि त्यहाँबाट बाहिर निस्किन धेरै गाह्रो पर्छ। म त पेट दुखेको बहाना बनाएर औषधि किन्न जान्छु भनेर बाहिर निस्केको थिएँ। धन्न बाँचे। बिन्ती गर्छु म्याम, म जस्तो धेरै चेलीबेटीहरूको जिन्दगी त्यसले नर्क बनाइदिएकी छे।
ठिक छ बहिनी, तपाईँ नआत्तिनुस्। उक्त महिलालाई हामीले पक्राउ गरिसकेका छौँ। अब बाँकी कुरा त अनुसन्धानबाट आइ नै हाल्छ। तपाईँलाई कस्तो सहयोग गर्नुपर्छ त्यो हामी गर्नेछौँ। तपाईँलाई कानुन बमोजिम न्याय दिलाउन प्रहरी तपाईँको साथमा छ। त्यसैले नआत्तिनु होला है त।